आज जेठ 2 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा भने गिरावट आएको छ। करिब 9.5 अङ्कले घटेर नेप्से इन्डेक्स 2018 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 70 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ, एउटा सेलिङ प्रेसर टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम 4 अर्बभन्दा थोरै छ, 3 अर्ब 70 करोडभन्दा धेरैको कारोबार आएको हामी देख्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा मार्केट केही माथितिर गएको देखिन्छ र आजको लागि एउटा हाइएस्ट पोइन्ट क्रिएट गरेर डे हाई क्रिएट गरेर भने बजार एकोहोरो घट्दो क्रममा रहेको हामी देख्न सक्छौँ। सुरुवाती चरणमा माथि गएको बजार त्यसपछि भने अलिकति मजाले तलतिर घटेको देख्न सकिन्छ। र 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड चाहिँ के छ भनेर यदि हामी हेर्छौँ भने अहिले मार्केटको ट्रेन्ड चाहिँ हिजोसँग आज मार्केट एउटा हाई क्रिएट गरुन्जेलसम्म मार्केट बढ्दो क्रममा देखेको थियो। तलबाट हेर्दै जाँदा यसरी बजार चाहिँ बढ्दो क्रमको चार्ट देखेको थियो। आज भने एउटा हाई चाहिँ लगाएर मार्केटले एउटा टप लगाएर अब फेरि एउटा करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन के हुनेछ त्यो हामी पछि छलफल गर्नेछौँ। एउटा अन्डर करेक्सन, एउटा पुनः फेरि पनि एउटा डाउन साइडमा चाहिँ गइरहेको स्ट्रक्चरमा चाहिँ मार्केट देख्न सकिन्छ। यसरी तेज बढिरहेको मार्केट एउटा टप लगाएर चाहिँ अब घट्दो क्रममा रहेको मार्केट is under correction भनेर हामीले भन्न सक्छौँ। मार्केट अहिले घट्दो क्रममा चाहिँ रहेको देख्न सकिन्छ। यो घट्ने करेक्सन चाहिँ कम्प्लिट भइसकेको अहिलेसम्मलाई चाहिँ इन्डिकेसन मिलिसकेको छैन। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ भन्ने कुरा अगाडिदेखि नै सेयर गरेको कुरा हो र मार्केट बुलिस हुनको लागि चाहिँ अगाडिको यो जुन हाई छ 2050 2045 आसपासमा योभन्दा माथि जानुपर्छ भन्ने कुरा थियो र आज मार्केट लगभग 2045 46 47सम्म पुग्यो, यो अगाडिको हाईसम्म पुग्यो, तर योभन्दा माथितिर चाहिँ क्यान्डल्सहरू फर्मेसन हुन सकेन र मार्केट चाहिँ त्यही लेभलबाट चाहिँ फेरि तलतिर रिभर्स भएको हामी देख्न सक्छौँ। र योभन्दा माथि गएको भए चाहिँ 2045 भन्दा माथि गएको भए 15 मिनट्स स्ट्रक्चर बुलिस रहने थियो र मार्केट चाहिँ योभन्दा माथि माथि अरू नयाँ टार्गेटहरू सेट गर्न सकिन्छ भन्ने कुरा थियो। अब यो 45 नकटिसकेपछि मार्केट स्ट्रक्चर चाहिँ बेरिस नै छ भनेर हामीले हेर्न सक्छौँ। अब बुलिस हुनको लागि चाहिँ यसरी मार्केट पुनः यो लेभलबाट माथि गएर आज यो जुन आएछ यसलाई चाहिँ पार गरेर माथितिर सस्टेन गर्नुपर्ने हुन्छ र जबसम्म यो हाईभन्दा माथि रहँदैन तबसम्म मार्केट तलतिर जाने चान्स स्वतः रहन्छ। र यसमा अब हामीले हाइलाइट गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा जसरी हामीले चाहिँ यसरी मार्केट माथिबाट तल आउने क्रममा यो लोको दाजुमा यता लोवर लो बनायो, त्यस्तै मार्केटले एउटा माथि गयो र यो लोको दाँजोमा चाहिँ अर्को लोवर लो बनाउन चाहिँ असफल भएको थियो। मार्केट केही तल आए पनि इमिडिएटली माथि रिभर्स भएको थियो। सो यहाँबाट चाहिँ मार्केट यसरी चाहिँ पुनः माथितिर गएको हामी देख्न सक्छौँ। सो यो लोको दाँजोमा लोवर लो फर्मेसन गर्न नसकेपछि फेरि अगाडिको हाईलाई चाहिँ टेस्ट गर्न गएको हो कि भन्ने हिसाबले हामीले यसरी चाहिँ लिन पर्ने हुन्छ। र अहिले सिमिलरली जस्ट यसको अपोजिट के भएको छ भन्दाखेरि जसरी मार्केटले चाहिँ यसरी माथि हाईबाट तल आएको मार्केट यसरी माथि जाने क्रममा चाहिँ अहिले अगाडिको हाईलाई चाहिँ पार गर्न सकेन र जस्ट यतापट्टिको जस्तो स्ट्रक्चर जस्ट अपोजिट बनाएको छ यहाँ, यताबाट चाहिँ यो हाईको दाँजोमा हायर हाई फर्मेसन गर्न सकेन र यही लेभलबाट चाहिँ फेरि मार्केट चाहिँ तलतिर आउँदैछ। कतै यसले पनि फेरि यो लोकै आसपासमा लैजाने हो कि भन्ने टेक्निकल्ली त्यो कुरा चाहिँ भ्यालिड नै छ। सो मार्केट चाहिँ फेरि तलतिर जान खोजेको अवस्थामा चाहिँ रहेको रूपमा यसलाई लिन सकिन्छ। सो मार्केटले यो लेभललाई पार गर्नु भनेको चाहिँ एउटा जस्ट म्यानिपुलेसन हो, बुल ट्र्याप मात्र हुनसक्छ। यो लेभल चाहिँ खासै ठुलो कुरा होइन, यो ओभरअल यो हाई र यो लोको बिचको इन्टरनल स्ट्रक्चर मात्र हो। ओके, ओभरअलमा बजार चाहिँ अहिले 15 मिनट्समा अन्डर करेक्सन नै छ भनेर बुझ्नु पर्यो है। यसरी यहाँबाट जुन हिसाबले माथि गइरहेको थियो, माथि गइरहेको यात्रा चाहिँ अहिले सकाएको छ। अब मार्केट करेक्सनको लागि हो अथवा डाउन ट्रेन्ड कन्टिन्यू, त्यो हामी अरू टाइम फ्रेमबाट छलफल गर्नेछौँ। जस मार्केट चाहिँ अन्डर करेक्सनको फेजमा रहेको रूपमा यसलाई लिन सकिन्छ। र अब आवरली टाइम फ्रेममा मार्केटले चाहिँ यो माथितिरको यात्रा तयार गरेको छ र मार्केट माथिबाट फल हुने क्रममा चाहिँ कुन हिसाबले फल भएको थियो त भन्ने सन्दर्भमा चाहिँ मार्केटले यो लेभलबाट चाहिँ मार्केट यो लेभलसम्म आएको थियो र त्यसपछि मार्केटले चाहिँ अहिले माथितिर जान खोजेको अगाडिको हाईलाई चाहिँ पार गर्न सकेन र फेरि यहाँबाट चाहिँ अहिले फेरि केही तलतिर चाहिँ जान खोजेको अवस्थामा देखिन्छ। सो आवरली टाइम फ्रेम अनुसार मार्केट केही फेरि एउटा तल आउन खोजिरहेको छ। हामीले यसलाई कसरी लिन सक्छौँ भन्दा मार्केट चाहिँ फेरि यो लोको दाँजोमा नयाँ लोवर लो फर्मेसन गर्न जान सक्ने स्थिति यो नकार्न मिल्दै मिल्दैन, तर मार्केट चाहिँ आएको एउटा करेक्सन हो कि भन्ने हिसाबले पनि यसलाई लिन चाहिँ सकिन्छ। सो मार्केट एउटा डाउन आइरहेको छ, एउटा रिभर्सलको इन्डिकेसन दिएपछि हामीले एउटा इन्ट्री चाहिँ लिन सक्छौँ र चान्सेस के छ भन्दा 2080 1980 वा त्योभन्दा तलतिरको लेभलसम्म चाहिँ मार्केट आउन सक्छ। मिनिमम 1980 को आसपासमा चाहिँ मार्केट आउने देखिन्छ। यसरी मार्केट तल आएर माथि फर्किन्छ अथवा कस्तो प्याटर्न चाहिँ फर्मेसन गर्छ त्यो हेरेर त्यो अनुसार चाहिँ हामीले यसरी माथि जान्छ अथवा केही पुनः केही माथि गएर तलतिर जान्छ, त्यो पछि हेर्नेछौँ। अहिले चाहिँ जस मार्केट 1980 को एराउन्डसम्म चाहिँ आउन सक्ने चान्सेस हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। र डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा आज एउटा बियरिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ यो तलबाट बढिरहेको बजार चाहिँ अब यो बढ्ने क्रम चाहिँ एक चरणमा ब्रेक लागेको, केही करेक्सन दिएर फेरि बढेर माथि जान सक्छ, तर एउटा लेभलमा चाहिँ मार्केट करेक्सनमा जान्छ भन्ने खालको क्लियर इन्डिकेट गर्छ। सो आजको क्यान्डलले चाहिँ मार्केटलाई केही तलतिर जान सक्ने चाहिँ इन्डिकेट गर्छ। मार्केट केही तलतिर आउन सक्ने चान्सलाई चाहिँ नकार्न मिल्दैन। मार्केट अबको हामीले हेर्छौँ भने कुन हिसाबले अगाडि बढ्न सक्छ भन्दा मार्केट चाहिँ यसरी यहाँबाट केही तल आएर अनि बल्ल माथि जानु पऱ्यो, केही करेक्सन दिएर मात्र माथितिर जाने खालको प्याटर्नमा चाहिँ रहेको छ। र हिजो पनि सेयर गरेको थिएँ, मार्केटले यो पुनः तल आएर यो लोलाई चाहिँ ब्रेक गर्न सक्ने चान्स चाहिँ जहिले पनि ओपनै छ है। यही लेभलमा यहीँबाट तल आउँदाखेरि ब्रेक गर्छ कि भन्ने एजम्पसन थियो, ब्रेक गरेन, यो लेभललाई ब्रेक नै गर्न सकेन, यहीँबाट माथि गयो। सो नेक्स्ट प्याटर्नमा यसरी ब्रेक गर्न सक्छ, यसलाई चाहिँ हामीले दोस्रो चरणमा हेर्न सक्छौँ। पहिलो एनालाइसिस चाहिँ अब मार्केट केही तल आएर फेरि माथि नै रिभर्स हुन्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। ओभरअलमा चाहिँ हामी मार्केटमा चाहिँ अहिले साइडवेज प्याटर्न चाहिँ तल आयो माथि गयो, तल आयो फेरि माथि गयो। यसो हेर्दाखेरि डब्लु प्याटर्न जस्तो छ, तर यसको चाहिँ क्लियर ब्रेकआउट भने हुन सकेको छैन। सो यसले चाहिँ माथिको टार्गेट चाहिँ एचिभ गर्छ कि गर्दैन त्यो हेर्नु पर्यो। यदि ओभरअलमा केही करेक्सन लिएर मार्केट पुनः माथितिर जाने हो भने चाहिँ अबको लागि मार्केटको टार्गेट चाहिँ यो अगाडिको हाईसम्म पनि मार्केटले एउटा गति तयार गर्यो भने, एउटा डिरेक्सन क्याच गर्यो भने 2100सम्म जान सक्ने स्थितिहरू चाहिँ हुनसक्छ। तर यसको लागि चाहिँ सुरुमा यो मार्केटले जुन आजको हाई छ 2047 आसपासमा यसलाई चाहिँ पार गर्नुपर्ने हुन्छ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने, भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। ओके, अब कन्क्लुजन त भनौँ, आज डेली टाइम फ्रेममा बनेको क्यान्डलले चाहिँ मार्केट केही तलतिर जाने देखाउँछ। यसरी बढिरहेको मार्केट अब एक चरणको बढ्ने लेभलमा चाहिँ ब्रेक लागेको र मार्केट केही करेक्सनमा चाहिँ जाने जस्तो देखिन्छ। नर्मल करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन, यो चाहिँ हामी भोलि कस्तो किसिमको क्यान्डल बन्छ त्यहाँबाट चाहिँ केही बायस भएर एनालाइसिस गर्नेछौँ। अहिले यदि हामीलाई स्टक सेक्टरहरू राम्रोसँग हेर्न आउँछ भने स्टक र सेक्टर फिल्टर गरेर लगानी गर्नु चाहिँ राम्रो हुनसक्छ। त्यस्तै आवरली टाइम फ्रेममा मार्केटले चाहिँ एउटा टार्गेट हिट गरेको छ र अगाडिको लेभललाई एउटा टार्गेट चाहिँ हिट गरेर अब करेक्सनमा गइरहेको छ। करेक्सन आउने क्रममा 1980 सम्म चाहिँ आउने देखिन्छ। सो बाई गर्नको लागि चाहिँ त्यति स्टक र सेक्टर हेरेर बाई गर्ने अलग कुरा, नेप्से इन्डेक्स अनुसार चाहिँ बाई गर्नको लागि एउटा केही करेक्सन चाहिँ प्रतीक्षा गर्नुपर्ने देखिन्छ 1980 अराउन्ड आसपासमा। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा अगाडिको हाई जुन थियो योभन्दा माथितिर जान सकेको छैन, यहाँ एउटा क्लियर झरिरहेको छ। यो चाहिँ पोजिटिभ इन्डिकेसन भने पक्कै पनि होइन र मार्केट अन्डर करेक्सन नै रहेको छ। र 5 मिनट्स टाइम फ्रेममा पनि मार्केट चाहिँ अन्डर करेक्सन छ, लो कन्फर्म भइसकेको छैन। यसरी तेज बढिरहेको बजार अब फेरि एउटा चाहिँ घट्दो क्रममा रहेको रूपमा यसलाई लिन सकिन्छ। र एउटा कुरा अगाडिको जुन साइडवेज प्याटर्न छ यसलाई ब्रेकको माथितिर गरेको थियो, माथि जान सक्ने क्यापेसिटी छ भन्ने कुरो चाहिँ एकदम तेज माथि गएर अहिले फेरि डाउन कन्टिन्यू चाहिँ गरिरहेको छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।